नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा नेपाल टेलिभिजन कोलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरेर हामी प्रदेश डायरी मार्फत प्रदेशद्वारा सञ्चालित विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि एवं पर्यटन सम्बन्धी विषयवस्तुलाई प्रस्तुत गर्ने गर्दछौँ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले कृषि क्षेत्रको आधुनिकीकरण, व्यावसायीकरण र बजारीकरण बिना मुलुकले समृद्धि हासिल गर्न सम्भव नहुने बताउनु भएको छ। कृषि क्षेत्रको विकासका लागि उत्पादन बढाउने र बजार विस्तार गर्ने बाहेक अरू विकल्प नरहेको उल्लेख गर्दै मुख्यमन्त्री पोखरेलले उत्पादनलाई व्यवस्थित गर्न र बजारीकरणमा कृषकहरूलाई प्रदेश सरकारले सघाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। दुग्धको उत्पादन वृद्धि गरी पशु व्यवसायलाई बढावा दिन बुटोलमा सुरु भएको नेपाल डेरी एसोसिएसनको 21औं केन्द्रीय वार्षिक साधारण सभाको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले कृषि उत्पादनलाई बढोत्तरी गरेर अन्य प्रदेशमा निर्यात गर्ने लक्ष्य रहेको बताउनुभयो। बालविवाह न्यूनीकरणका लागि सरकारी तथा गैर सरकारी निकायहरू लामो समयदेखि लागि परेका छन्। यो प्रयास हुँदाहुँदै पनि बालविवाह पूर्ण रूपमा रोकिन सकेको छैन। अझै पनि हाम्रो गाउँघर र समुदायमा संस्कारका नाममा बालविवाह हुँदै आएको छ। साथै सानो उमेरमा प्रेम विवाह गर्ने चलन पनि बढ्दो छ। यस्ता चुनौतीहरूसँग सामना गर्दै 3 वर्षको प्रयासपछि कपिलवस्तुको यशोधरा गाउँपालिकाको 7 नम्बर ओडा सोमडीलाई एक कार्यक्रमका बीच बालविवाह मुक्त ओडा घोषणा गरेको छ। 2073 सालदेखि 2076 सालसम्मको तथ्याङ्क हेर्ने हो भने ओडामा 52 जनाले बालविवाह गरेका थिए। बालविवाह मुक्त घोषणा अभियान आउने सन् 2030 सम्ममा बालविवाह मुक्त गर्ने राज्यको लक्ष्य अहिले सोमडीमा सफल भएको छ। यो अभियानलाई सफल बनाउन विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले ओडासँग समन्वयात्मक भूमिका खेलेका छन्। बुटोलमा 20औं संस्करणको औद्योगिक व्यापार मेला तथा पर्यटन महोत्सव 2076 सुरु भएको छ। समृद्धि देशमा भन्ने मूल नारा सहित बुटोल उद्योग वाणिज्य सङ्घको आयोजनामा मेला सञ्चालन गरिएको हो। मेलामा उत्पादनमूलक, प्रविधिमूलक, सेवामूलक र पर्यटन प्रवर्धन सहितका करिब 500 स्टलहरू राखिएका छन्। सो महोत्सवको प्रतिनिधि सभा सदस्य एवं प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतक बालकृष्ण खाँडले उद्घाटन गर्नुभएको थियो। उहाँले मुलुकमा औद्योगिक व्यवसायको प्रवर्धन, लुम्बिनी भ्रमण वर्ष 2076 र नेपाल भ्रमण वर्ष 2020लाई पर्यटन प्रवर्धन गर्न मेलाले सहयोग पुग्ने बताउनुभयो।
जनताको जनअधिकारको सवालमा, लोकतान्त्रिक मूल्य पद्धतिको रक्षाको सवालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने सवालमा, आम नागरिकहरू र राष्ट्रिय उद्योगी व्यवसायीहरूको लगानीको सुनिश्चितता गर्ने सन्दर्भमा हामी सबैको साझा प्रतिबद्धता हो।
पूर्व मन्त्री समेत रहनुभएका नेता खाँडले मुलुकको समृद्धिको लागि लगानी मैत्री वातावरण आवश्यक रहेको बताउनुभयो। सो कार्यक्रममा आयोजक समितिका संयोजक एवं सङ्घका अध्यक्ष खेमबहादुर हमालले प्रादेशिक औद्योगिक क्षेत्रको निर्माणलाई तीव्रता प्रदान गर्न र कृषि क्षेत्रको व्यावसायीकरण एवं आधुनिकीकरण गर्न सबैसँग आग्रह गर्नुभयो। महोत्सवमा 15 करोड आर्थिक कारोबार हुने र 5 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ। अर्घाखाँचीको मालारानी गाउँपालिका वडा नम्बर 7 बामरुकमा अवस्थित नरसिंह स्थान परिसरको प्राकृतिक दृश्य अत्यन्त मनमोहक छ। यो दृश्यले दर्शालु र भक्तजनको मनलाई लोभ्याउने गरेको छ। यो यहाँको महत्त्वपूर्ण गहनाका रूपमा रहेको छ। विष्णु पुराणका अनुसार सत्ययुगमा विष्णु भगवानले चौथो अवतारको रूपमा नरसिंह अवतार यहाँबाट लिई दैत्य राजा हिरण्यकश्यपको वध गरी भक्त प्रहलादको रक्षा गरेको भनाइरहेको छ। वरिपरिको घना जङ्गल र विविध प्राकृतिक रूपका शिलाहरू यहाँका विशेषता हुन्। यहाँ रहेको प्राकृतिक चारढोके गुफा, नरसिंह उत्पत्ति हुँदा फुटेको फटिकको मौलो, नरसिंह उत्पत्ति हुँदाका बखतको भयानक रूप स्वरूप 52 हात अग्लो र 52 हात फेरो भएको विशाल पत्थर शिला र नरसिंहले हिरण्यकश्यपलाई आफ्नो काखमा राखी मारेकाले शिलाको काखमा हिरण्यकश्यप राक्षस रहेको प्राकृतिक दृश्य यहाँ प्रष्टसँग देख्न सकिन्छ। यसैगरी मालारानी गाउँपालिकामा रहेको मालारानी मन्दिर र मनोचिन्ते पानी थप आकर्षणका रूपमा रहेको छ।
सयौं वर्षदेखि एउटा गुराँसको फेदमा पानी जम्मा हुने गरेको छ र उक्त पानी कहाँबाट आई कहाँ गएको छ भन्ने विषय हालसम्म पत्ता लाग्न सकेको छैन। गुराँसको फेदमा रहेको पानी कहिल्यै नसुक्ने, नघट्ने र नबढ्ने गर्नुको अलावा यही पानी बोकेर नजिकै रहेको मालारानी मन्दिर निर्माण गरिएको बुझिन्छ। मुलुक संहितामा गएपछि नरसिंह स्थान र मालारानी तथा मनोचिन्ते पानी संरक्षणका लागि आफूहरू लागि परेको प्रदेश सदस्य चेतनारायण आचार्यले बताउनु भएको छ।
त्यो ठाउँको विकासको निम्ति, त्यसको उन्नति र प्रगतिको निम्ति प्रदेश सरकारको गम्भीर रूपमा ध्यान आकृष्ट भएको छ। स्थानीय सरकारले पनि होमस्टेज सञ्चालन गर्ने गरी होमस्टेज थालनी भइसकेको छ र यो वर्ष प्रदेश सरकारले 25 लाख रुपियाँ बजेट नर्सिङ स्थानको निम्ति र माथि त्यो भगवती मन्दिरको निम्ति 10 लाख बजेट गरी 35 लाख बजेट त्यही वरिपरिको क्षेत्रलाई विकास गर्ने गरी प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ।
बुटोल उपमहानगरपालिकाले खेल क्षेत्रको विकासका लागि पहल सुरु गरेको छ। यसका लागि उपमहानगरपालिकाले खेलकुद विकास समितिको स्थापना गरेको छ। बुटोल उपमहानगरपालिकाले एक ओडा एक खेल मैदानको अवधारणा लिएर अगाडि बढेको हुँदा खेल क्षेत्रलाई प्राथमिकता दिएको उपमहानगरपालिकाका उपमेयर गुमादेवी आचार्यले बताउनुभयो। अबका दिनमा खेलका माध्यमबाट नेपाललाई चिनाउने र खेलाडीलाई प्रोत्साहन गर्ने उपमहानगरपालिकाको योजना रहेको छ। विपद पूर्व तयारी बारे गुल्मीको सत्यवती गाउँपालिकामा छलफल कार्यक्रम सम्पन्न भएको छ। प्रदेश नम्बर 5 सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा कार्यक्रम गरिएको हो। प्रदेशको प्रतिबद्धता समृद्धि प्रदेश खुसी जनता भन्ने मूल नारालाई जोड दिँदै कार्यक्रम गरिएको हो।
गुल्मीमा पहिरो प्रभावित क्षेत्रमा प्रदेश नम्बर 5 सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा विपद पूर्व तयारीबारे कार्यक्रम सम्पन्न भएको छ। प्रदेशको प्रतिबद्धता समृद्ध प्रदेश सुखी जनता भन्ने मूल नाराका साथ विपद पूर्व तयारी तथा व्यवस्थापन प्रदेश नम्बर 5 सरकारको आयोजनामा सत्यवती गाउँपालिकाको खैरेनीमा सम्पन्न भएको हो। गत असार 6 गते राति परेको अविरल वर्षाका कारण सत्यवती गाउँपालिका वडा नम्बर 3 को ठुलालुम्पेक र सोही गाउँपालिकाको वडा नम्बर 4 को लिङ्गामा गएको पहिरोको कारण ठूलो जनधनको क्षति भएको थियो। प्रभावित अवस्थालाई मध्यनजर राख्दै चालु आर्थिक वर्षमा आवास निर्माणका लागि संघीय सरकारबाट रु 10 करोड विनियोजन भइसकेको छ। विनियोजन भइसकेको रकमलाई तत्काल कार्यान्वयनमा ल्याउन प्रदेश नम्बर 5 सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कुल प्रसाद केसीले जोड दिनुभयो। विपद परेकै क्षेत्रमा कार्यक्रम सञ्चालन गर्नु उचित लागेकाले प्रदेश सरकारले यस क्षेत्रलाई छनौट गरेको समेत उल्लेख गर्नुभयो।
गरेको कि आफ्नो आफ्नो गर्यो, अहिले चाहिँ त्यतिकै पार पाउने कुरा हुँदैन। त्यहाँ त गुल्मीका अरू कार्यक्रम सँगसँगै त्यही चाहिँ टेन्ट अस्थायी बनाएर झन् त्यो कम्प्लिट नहुँदासम्म गर्नु कति बजेट चाहिन्छ बरु अध्यक्षज्यूले चाहिँ आफ्नो वार रुम चलाइदिनुहोस् बजेट, किनकि चौमासीको आज फर्स्ट सेकेन्ड महिना पनि गइसक्यो। त्यो चाहिँ तुरुन्तै त्यो चाहिँ सम्बन्धित उसमा पठाइदिनु, त्यो इस्टामेट हजुरले बुझाइदिनु होला।
प्रदेश सरकारको आयोजनामा भएको सो कार्यक्रममा भूकम्प विधि तथा त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक डाक्टर दीपक चौलागाई, प्रदेश योजना आयोगका विष्णु गौतम, बाबुराम पन्थी लगायतले आकस्मिक रूपमा आइपर्ने विपद न्यूनीकरणको उपाय व्यवस्थापन, प्रदेश सरकारबाट सञ्चालित कार्यक्रम, स्थानीय तहबाट गर्नुपर्ने पूर्व तयारी व्यवस्थापन लगायतका विषयमा सहजीकरण गर्नुभएको थियो। जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट जिल्लामा भए गरेका विपद व्यवस्थापनको कार्यको जानकारी जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत उद्धव पन्थीले जानकारी गराउनु भएको थियो। सोही अवसरमा प्रदेश सचिव शङ्कर प्रसाद खरेल लगायतले विपद व्यवस्थापनको विषयमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा गुल्मी जिल्लाका सबै स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायत स्थानीय राजनीतिक दल, विभिन्न सङ्घ संस्थाहरूको सहभागिता रहेको थियो। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।
नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने तयारी गरिरहेको छ। सोही क्रममा देशका विभिन्न स्थानमा पर्यटन पूर्वाधार निर्माणको काम तीव्र रूपमा भइरहेका छन्। तर पर्यटकीय सम्भावना बोकेको रोल्पाको सुनिल स्मृति गाउँपालिकामा रहेको ऐतिहासिक खुङ्रीकोट दरबार भने संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ।
रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 मा रहेको ऐतिहासिक खुङ्ग्रीकोट दरबार संरक्षणको अभावमा भत्किन थालेको छ। 16औं शताब्दीमा राजा फत्ते प्रचण्ड सेन बसेको खुङ्ग्रीकोट दरबार संरक्षणको अभावमा भग्नावशेषमा परिणत हुँदै गएको हो। पर्यटकीय सम्भावना बोकेको दरबारलाई संरक्षण गर्न सके ऐतिहासिक सम्पदाको संरक्षण हुनुका साथै एउटा गतिलो पर्यटकीय क्षेत्र बन्न सक्ने स्थानीयको भनाइ छ।
रोल्पामा रहेका मुख्य दुईटा दरबार, एउटा दरबार गजुरकोट दरबार र यो खुङ्ग्रीकोट दरबार, यो दुईटा दरबारको लागि वर्षेनी 5 लाखदेखि 7 लाख रुपियाँ सधैँभरि त्यो जिल्ला विकास समितिमा आउँथ्यो। त्यो पैसा पुरातत्व विभागबाट आउँथ्यो अथवा कुन विभागबाट त्यो पैसा आउँथ्यो। गजुरकोटमा प्रत्येक वर्ष लगेर उनीहरूले काम गरे, त्यो गुठीको नाममा रहेछ। र यो जग्गा, यो जमिन जुन दरबार रहेको क्षेत्र व्यक्तिको नाममा, राजा फत्ते प्रचण्डको छोराको नाममा, व्यक्तिगत नाममा त्यो जग्गा भावनाले, अहिले पनि त्यो जग्गा व्यक्तिगत नाममा भावनाले त्यो खर्च गर्न मिल्दो रहन्छ कसैको व्यक्तिगत सम्पत्तिमा। त्यो भावनाले यो संरक्षण हुन सकेको छैन, यो अति जीर्ण अवस्थामा छ।
अब व्यक्तिलाई सार्वजनिक गर भनेर भन्दाखेरि कसो भइराखेको छ भनेपछि मेरै ऊ अधिकारको कुरो हो, म चाहिँ आफै नै यदि यसको चाहिँ संरक्षण म आफै गर्छु र चाहिँ म सार्वजनिक गर्दैन भन्न जाँदाखेरि हामीहरू सबै भाइहरूले चाहिँ नि अब उठाएर भनौँ गराउन त नि सकेन र सार्वजनिक गरिदिए भएदेखि कुनै पनि निकायबाट चाहिँ नि हेरविचार हुन्थ्यो कि भन्ने चाहिँ नि हाम्रो आशा थियो। सार्वजनिक गर भनेर भन्दाखेरि उसले नगरेको कारणले दरबार चाहिँ नि यो संरक्षण हुन नसकेको हो।
यहाँका जनता, यहाँका भाइ गोल सबैले पहल त गरे हो यसको संरक्षण गर्नु। अब व्यक्तिहरूले उठाएर सम्भव भएन, सरकारबाट माग गर्ने उसमा चाहिँ व्यक्तिलाई नदिँदो रहेछ, व्यक्तिले नगर्ने, समाजलाई नै हस्तान्तरण नगर्नेको कारणले यो अधुरो भइरहेको, नष्ट भइसक्यो भनौँ।
राजाको पालामा दरबारको संरक्षण भए पनि राजाको मृत्युपछि दरबारको संरक्षणमा कसैले चासो नदिँदा दरबार भग्नावशेषमा परिणत हुँदै गएको हो। ऐतिहासिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले गाउँपालिकाले दरबार संरक्षणको लागि केही बजेट विनियोजन गरे पनि दरबारका हकवालाले स्थानीय तहलाई दरबार नदिएपछि उक्त रकम अन्य ठाउँमा खर्च गर्नु परेको थियो। यस वर्ष पनि उक्त दरबारको संरक्षणका लागि पहल भइरहेको सुनिल स्मृति गाउँपालिका 2 का वडा अध्यक्ष नेत्रबहादुर गिरीले बताउनुभयो।
बरु तपाईँहरूलाई के सेवा सुविधा दिने हो हामीले त्यो कुरा राखिदिनुहोस्, त्यो अनुसार हामीले तपाईँहरूलाई गर्ने सहयोग गर्छौँ र यसलाई एउटा सार्वजनिक एउटा संस्था उसमा दिइदिनुहोस्। तपाईँहरूको आफ्नो व्यक्तिगतको नाममा रहे हुनाले यसमा कुनै मर्मत सर्मत कुनै पनि काम गर्न सकिएन। सार्वजनिक गराइदिनु भयो भने यसलाई यो पुरातत्व विभागबाट पनि 2-3 पटक यसको अवलोकन गर्न आउनुभयो र उहाँहरूले पनि सम्बन्धित मान्छेलाई भेटाएर धेरै पहलहरू गर्नुभयो। तर उहाँहरूले हुन्छ म यो दिन्छु, यहाँ कोही कोही व्यक्तिहरूले हाम्रो नाउँमा गरिदिनु पर्यो भनेको कारण हामीले दिन नसकेका हौँ भन्ने कुरा राख्नुभएको थियो। भोलिका दिनहरूमा यसलाई राम्रोसँग मर्मत गर्न सकियो भने भोलि यो पर्यटकीय क्षेत्र बन्दछ, एउटा ऐतिहासिक दरबारको बनिरहन्छ। यो ऐतिहासिक चिजलाई हामीले कुनै पनि हालतमा लोप भएर जान दिनुहुन्न, यसको संरक्षण गर्नुपर्छ भनेर उहाँको घर परिवारलाई पनि पटक पटक भनिराखेका छौँ र म पनि 3-4 पटक उहाँको सम्बन्धित मान्छेलाई भेटेर कुरा गरिराखेको छु।
ओडा कार्यालयले मात्र पहल गर्दा दरबार संरक्षण गर्न नसकेपछि गाउँपालिकाले पनि दरबारका हकवालासँग छलफल गरिरहेको छ। व्यक्तिको नाममा भएको सम्पदा संरक्षण गर्दा सीमित व्यक्तिलाई मात्र फाइदा पुग्न सक्ने भएकाले प्रक्रिया पुर्याएर मात्र लगानी गरिने गाउँपालिकाले जनाएको छ। सुनिल स्मृति गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरती।
हो, खुङ्ग्रीको दरबारको संरक्षण अहिले हुन नसकेको यथार्थ कुरा हो। यसमा केही व्यक्तिको भन्नुहोस् न त्यसमा स्वामित्व रहेको त्यो कारणले गर्दाखेरि उहाँहरूसँग अलि यसलाई क्लियर गरेर मात्र हामी संरक्षण गर्ने भन्ने हामी सोचमा छौँ र अहिले सम्बन्धित व्यक्तिसँग हामी छलफल गरिराखेका छौँ।
दरबार भत्किँदै जाँदा त्यहाँ प्रयोग भएका महत्त्वपूर्ण काठ, इँटा लगायत अन्य सामान हराउन थालेको छ। झिङ्गडीको छानो रहेको 4 कोठे दरबार 2 तले रहेको छ। यस्ता सम्पदाको संरक्षण गर्न सके नेपाल भ्रमण वर्षलाई सफल पार्न सहयोग पुर्याउने देखिन्छ। त्यसैले यस्ता पर्यटकीय क्षेत्रको संरक्षण र प्रवर्धनमा स्थानीय प्रदेश र सङ्घीय सरकारको ध्यान जान जरुरी छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
दाङको लमही कोइलाबास सडक निर्माणको काम भइरहेको छ। 33 किलोमिटर लम्बाइको यो सडकमा बजार क्षेत्र बाहेक अन्य क्षेत्रमा सडक चौडा पार्ने काम लगभग सकिएको निर्माण कम्पनीले जनाएको छ। 64 करोड रुपैयाँको लागतमा 30 महिनामा काम सम्पन्न गर्ने गरी सम्झौता भए पनि पहिलो 6 महिना काम गर्न नपाएको निर्माण कम्पनीले बताएको छ। गढवा क्याम्पसदेखि कोइलाबास नाकासम्म काम गर्न कुनै समस्या नभए पनि गढवा र लमही बजारमा भने सम्बन्धित कार्यालयले सडक क्षेत्र खाली नगर्दा काम गर्न अप्ठ्यारो भएको जनाएको हो।
हुलाकी मार्ग अन्तर्गत दाङको लमही कोइलाबास सडक निर्माणको काम भइरहेको छ। 33 किलोमिटर लम्बाइको यो सडकमा बजार क्षेत्र बाहेक अन्य क्षेत्रमा सडक चौडा पार्ने काम लगभग सकिएको निर्माण कम्पनीले जनाएको छ। 64 करोड रुपियाँको लागतमा 30 महिनामा काम सम्पन्न गर्ने गरी सम्झौता भए पनि पहिलो 6 महिना काम गर्न नपाएको कुमार श्रेष्ठ निर्माण सेवा प्रणालीले अहिले फेरि स्थानीयहरूको अवरोधको सामना गर्नु परिरहेको छ। गढवा क्याम्पसदेखि कोइलाबास नाकासम्म काम गर्न कुनै समस्या नभए पनि गढवा र लमही बजारमा भने सम्बन्धित कार्यालयले सडक क्षेत्र क्लियर नगरिदिँदा काम गर्न धेरै समयसम्म अप्ठ्यारो भएको निर्माण कम्पनीले जनाएको छ।
त्यो गाउँलेहरूले जग्गा मुआब्जाको कारणले अहिलेसम्म विवादै छ। तपाईँको खानेपानीको समस्या छ, खानेपानीले पनि त्यहाँ समस्या गरिरहेको छ। नेपाल टेलिकमको समस्या छ, विद्युतको समस्या छ। त्यो कारणले गर्दाखेरि हाम्रो त्यहाँ अहिले काम गरेर अवस्था छैन। त्यहाँ हामीले धेरै पहल गरेको हो। हुलाकीमा पनि कतिचोटि भनेको हो, यहाँको स्थानीय सरकारलाई पनि भनेको, सिडिओलाई पुर्याएको कुरा। सिमरावा गाउँमा पनि त्यस्तै छ, पिच गर्नलाई तयारी गरेको त्यो गाउँलेहरूले आएर त्यहाँ बाटो रोकिदियो, कामै गर्न दिएन। हामीले त्यहाँ पनि सिडिओ साहबसँग हुलाकीमा सबै कुरा गरेको। अब त्यहाँ चाहिँ अहिले पनि भइरहेछ, कोसिस भइरहेछ।
यो सडक खण्डका जग्गा धनीहरूलाई जग्गाको मुआब्जा दिने काम पनि चलिरहेको छ। 700 कित्ता जग्गाको मुआब्जा वितरण गर्नुपर्नेमा लमही नगरपालिका वडा नम्बर 4 सिमरहवाका स्थानीय बाहेक अन्यले मुआब्जा रकम बुझिसकेको सडक आयोजनाले जनाएको छ। मुआब्जा बापत 35 करोड रुपियाँ वितरण गरिसक्दा एकै स्थानको जग्गाको मूल्याङ्कन फरक फरक गरिएको भन्दै सिमरहवाका बासिन्दाले निर्धारित रकम नबुझ्दा यो स्थानमा कालोपत्रेको काम हुन सकेको छैन। छिमेकी गाउँले सोही प्रकृतिको जग्गाको प्रति वर्गमिटर 3000 रुपियाँको दरले रकम बुझ्दा यो गाउँका नागरिकले प्रति वर्गमिटर 100 रुपियाँको दरले मुआब्जा बुझ्नुपर्ने अवस्था आएपछि गाउँलेहरू आन्दोलित भएका हुन्। लमही नगरपालिका वडा नम्बर 4 सिमरहवा गाउँसँग बलरामपुर र गढवा गाउँपालिका वडा नम्बर 5 जोडिएको छ। सिमरहवा गाउँसँग जोडिएको बलरामपुर र गढवा 5मा सडक कालोपत्रे भइसकेको छ, तर सिमरहवा गाउँमा भने अझै सडक कालोपत्रे हुन सकेको छैन। त्यसो त लमही बजारका जग्गा धनीहरूले जग्गाको मुआब्जा बापतको रकम बुझेर पनि सडक क्षेत्र खाली नगरिदिएपछि निर्माण कम्पनीले भइरहेको सडक क्षेत्रमै कालोपत्रे गर्न सुरु गरेको छ। आफूहरूले 7 मिटर चौडा कालोपत्रे गर्नुपर्ने र त्यति क्षेत्र अहिले पनि खाली भएकाले कालोपत्रेको काम सुरु गर्न लागि निर्माण कम्पनीले जनाएको छ। स्थानीयहरूले भने यसको विरोध गरेका छन्।
बाटो बन्दै गर्दा सरकारले दिने मुआब्जा वितरण प्रणाली पनि अलिकति विभेदकारी भयो भन्ने कुरा छ, त्यो यथार्थमा पनि छ। जस्तो यही लमही नगरपालिकाको वार्ड नम्बर 4 को सेमरवा गाउँमा अत्यन्त विभेदकारी मुआब्जा निर्धारण भएको छ। एउटा मैले यो बाटोका विषयमा भन्दा यो प्रसङ्ग उठाउन आवश्यक ठाने। नम्बर 2, बीचबीचमा अब बाटोमा रहेका पोलहरू सारिएका छैनन्, खानेपानीका पाइपहरूको अवस्था त्यस्तै किसिमको छ, केबलहरूको अवस्था त्यस्तै किसिमको छ। यद्यपि कतिसम्म गरिएको छ भने यही नगरपालिकाको वार्ड नम्बर 5 भित्र जो अत्यन्त व्यस्त सडक हो, यो बजार क्षेत्र, यो कोलै गाउँमा कालो पत्रेभित्र पोल छ, अहिलेसम्म विद्युतका पोलहरू उठ्न सकेको छैनन्। यो दोस्रो कुरा। 30 मिटरको मुआब्जा नेपाल सरकारले बुझाइसकेको छ। अहिलेसम्म शून्यमा आएको अहिलेसम्म लगभग 35 करोड रुपियाँ राज्यको मुआब्जा वितरण प्रणालीका लागि खर्च भइसकेको छ। त्यो राज्यको खर्च भएको पैसा पनि जनताको पैसा हो, हामी जस्तै सबै जनताहरूको पैसा हो। 35 करोड रुपियाँ खर्च भएको छ, तर बाटो 35 मिटर 30 मिटर फराकिलो हुन सकेको छैन। बडो दुर्भाग्यपूर्ण कुरा छ। अहिलेका सन्दर्भमा अब जस्तो यो बाटो प्रारम्भ हुन्छ लमहीबाट, लमहीको 0 पोइन्टबाट प्रारम्भ हुने यो बाटो लमही बजार नै त्यही अवस्थामा छ। पुरानै ढर्रामा लमही बजार बसेको छ।
भारतीय प्राविधिकहरूको प्रत्यक्ष निगरानीमा काम भइरहेको यो सडक कालोपत्रे गर्दा प्रयोग गरिने सामग्री कम्प्युटर सिस्टमबाट तयार गरिने भएकाले गुणस्तरमा कुनै समस्या नआउने निर्माण कम्पनीको भनाइ छ। कुनै समय राप्तीको प्रवेश मार्गको रूपमा रहेर पछिल्लो समय खण्डहर बन्दै गएको यो सडक निर्माणपछि आफूहरूको दिन फिर्ने स्थानीयहरूको अपेक्षा छ। लमही कोइलाबासको 33 किलोमिटर मध्ये अहिलेसम्म 19 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने बाँकी 14 किलोमिटर कालोपत्रे गर्न बाँकी छ। त्यसमध्ये लमहीको बजार क्षेत्रको सडक छेउमा भएका जग्गा धनीले जग्गाको मुआब्जा बुझिसकेपछि घरको पनि मुआब्जा पाउनुपर्ने माग राखेपछि सडक चौडा गर्न समस्या परेको हो। समस्या समाधानका लागि स्थानीय र सङ्घीय सरकारसँग छलफल भइरहेको स्थानीयहरूको भनाइ छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
प्रदेश सरकार प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले शिक्षा क्षेत्रमा सुधारका उपायहरू स्थानीय तवरबाटै खोजी गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको मध्यावधि समीक्षा कार्यक्रमलाई बुटोलमा सम्बोधन गर्दै उहाँले अभिभावकहरूले पनि आफ्ना बालबालिकाको पठन पाठनमा चासो दिनुपर्ने बताउनुभयो। शिक्षा सम्बन्धी एक रिपोर्ट।
5 नम्बर प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले माध्यमिक तहका विद्यार्थीको गणित र विज्ञान विषयको नतिजामा सुधार ल्याउनका लागि विशेष कक्षा सञ्चालन गर्ने भएको छ। प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले विद्यार्थीको मूल्याङ्कनको आधार मानिएको एसईई परीक्षाको नतिजा अनुसार 5 नम्बर प्रदेशका विद्यार्थीको अवस्था गणित र विज्ञानमा अत्यन्तै नाजुक रहेको पाइएकोले सो नतिजामा सुधार ल्याउने उद्देश्यले प्रदेशका सबै विद्यालयमा विशेष कक्षा सञ्चालन गरिने तयारी भएको जानकारी दिनुभयो।
पहिलो कुरा चाहिँ हाम्रो प्रदेशको गत वर्षको एसईको रिजल्ट हेर्दाखेरि हामीले के देखेका छौँ भने निकै ठुलो सङ्ख्यामा झन्डै झन्डै 37% विद्यार्थी चाहिँ म्याथमा चाहिँ ई ग्रेड ल्याएको अवस्था छ। त्यसै गरी चाहिँ डी ग्रेडसम्मको विद्यार्थीहरूको सङ्ख्या हेर्दाखेरि झन्डै 60% भन्दा माथि देखिएको कारणले र दीर्घकालीन रूपमा साइन्स एन्ड टेक्नोलोजीतर्फको चाहिँ हाम्रो विद्यार्थीको पहुँच कम हुने सम्भावना देखिएको कारणले यो वर्षबाटै हामीले एसईको नतिजामा सुधार गर्नुपर्दछ भन्ने उद्देश्यका साथ हामीले यो चाहिँ 8, 9 र 10 कक्षाको विज्ञान तथा गणितको कक्षालाई चाहिँ थप कक्षा सञ्चालन गर्ने गरी, विशेष कक्षा सञ्चालन गर्ने गरी हामीले सङ्घीय सरकारलाई विशेष अनुदान रकम माग गरेका थियौँ। सो अनुसार अहिले हामीलाई 5 करोड रकम प्राप्त भएको छ। अब हामी छिटै हाम्रो विज्ञान र गणितसँग सम्बन्धित शिक्षक साथीहरूसँग, शिक्षाविदहरूसँग को सरसल्लाह र छलफलबाट हाम्रो प्रदेशमा रहेका 923वटा माध्यमिक विद्यालयहरूमा हामीले यो प्रोग्राम लन्च गर्नेछौँ। एसईका लागि चाहिँ फागुन र चैतको पहिलो हप्तासम्म कक्षा सञ्चालन हुनेछ भने 8 र 9 कक्षाका विद्यार्थीलाई चाहिँ निरन्तर जाने गरी हामीले सबै माध्यमिक विद्यालयहरूमा विज्ञान र गणिततर्फको चाहिँ विशेष कक्षा सञ्चालन गर्नेछौँ, जसले यसै वर्षदेखि एसईमा विज्ञान र गणिततर्फको रिजल्टमा चाहिँ सुधार आउने हाम्रो अपेक्षा रहेको छ।
उहाँले प्रदेशमा सञ्चालनमा रहेका 988वटा सामुदायिक विद्यालय र मदरसामा अध्ययनरत 61,294 विद्यार्थीको शैक्षिक अवस्था सुधार ल्याउनका लागि 1900 शिक्षक परिचालन गरिने योजना सुनाउनुभयो। सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर गोपीकृष्ण खनालले प्रदेशको प्रवेशिका एसईको नतिजा गणित र विज्ञानको अत्यन्तै न्यून हुँदा प्राविधिक शिक्षा, इन्जिनियरिङ, चिकित्सा क्षेत्र जस्तो विषय पढ्नका लागि प्रतिस्पर्धा गर्न नसक्ने भएका कारण विशेष कक्षा सञ्चालनमा ल्याउने तयारी गरेको बताउनुभयो।
खास गरी अब प्रदेश 5 का सार्वजनिक विद्यालयहरूको चाहिँ म्याथ र साइन्सको नतिजा चाहिँ राम्रो देखिया छैन। त्यो म्याथ र साइन्सको नतिजा चाहिँ सार्वजनिक विद्यालय राम्रो नआएको कारणले गर्दाखेरि चाहिँ सार्वजनिक विद्यालयमा पढेका कतिपय विद्यार्थीहरू चाहिँ खास गरी प्राविधिक शिक्षाबाट वञ्चित हुन पुगेका छन्। पास त भएका छन् होइन, तर प्राविधिक शिक्षाबाट वञ्चित हुन पुगेका छन्। खास गरी इन्जिनियरिङ, मेडिसिन, अरू टेक्निकल लाइनमा पढ्न अथवा राम्रो कलेजमा पढ्नको लागि, राम्रो ठाउँमा पढ्नलाई यो अब तुरुन्तै हुन्छ। यो चाहिँ हामीले खास गरी यो यसपालिको एसईलाई टार्गेट गरेर गरेको यो हाम्रो चाहिँ आगामी वर्ष पनि हामी यसलाई निरन्तरता दिने प्रयास गर्दैछौँ र यो तुरुन्तै सुरु हुन्छ। यो
शैक्षिक विकास तथा अनुसन्धान महाशाखाका उपसचिव थानेश्वर गेवालीले प्रदेश सरकारले यस वर्ष एसईईमा सहभागी हुने र आगामी वर्षका लागि कक्षा 8 र 9 मा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई लक्षित गरी गणित विज्ञान समाजको सहयोगमा विशेष कक्षा सञ्चालन गरिने बताउनुभयो।
5 नम्बर प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले प्रदेशको माध्यमिक तहका विद्यार्थीको गणित र विज्ञान विषयको नतिजामा सुधार ल्याउनका लागि सङ्घीय सरकारसँग 10 करोड माग गरिएको भए पनि 5 करोड उपलब्ध भएपछि सो कार्यक्रम सुरु गर्न लागि हो।
परीक्षाफलको नतिजाको कुरा गर्ने हो भनेदेखि 2075 साल एसई परीक्षाको 5 नम्बर प्रदेशको गणित विषयको परीक्षाफल साह्रै निराशाजनक छ। हामी कहाँ विशेष गरेर अगाडि हामीले पास नहुने र अहिले ग्रेडिङको अर्थमा डी र ई ल्याउने विद्यार्थीहरू 75,835 जना सहभागी भएकोमा झन्डै 58% विद्यार्थीहरू डी र ईमा छन्। आधाभन्दा बढी विद्यार्थीहरू फेल भएको अवस्था छ। त्यस्तै विज्ञानमा पनि हाम्रो त्यति राम्रो चाहिँ छैन। उच्च शिक्षाको लागि आवश्यक पर्ने गणित र विज्ञानमा हाम्रो प्रदेशको नतिजा कमजोर भएको हुनाले प्रदेश सरकारले अहिले राष्ट्रिय योजना आयोगसँग समपूरक अनुदानबाट गणित र विज्ञानको नतिजा सुधारको लागि एउटा अभियान सञ्चालन गर्न गइरहेको छ। कसरी विद्यार्थीलाई डी र ईबाट एटलिस्ट डी प्लसको नतिजामा ल्याउन सकिन्छ भन्ने कुरामा नै फोकस भएर हामी 988वटै स्कुलमा पुग्छौँ। प्रदेश स्तरमा एउटा सम्बन्धित विषय शिक्षक साथीहरू, विज्ञ साथीहरू, विज्ञान तथा गणित समाजका साथीहरू लगायत भोलिन्टियर साथीहरूको एउटा हामीले टर्न गर्छौँ। उहाँहरूले ती 988 स्कुलका 1976 जना शिक्षक साथीहरूलाई उहाँहरूले ओरिएन्ट गर्नुहुन्छ। हाम्रा गणित र विज्ञान शिक्षणमा भएका वर्तमान कमी कमजोरीहरू, ती कमी कमजोरीबाट तुरन्त फाइदा लिन सक्ने खालको अवस्था के के हो र कसरी हामी कम्तीमा डी प्लससम्म ल्याउनेमा जान सक्छौँ भन्ने बारेमा उहाँहरूले प्लानिङ गर्नुहुन्छ। त्यसको बारेमा केही ट्रेनिङ सेसनहरू पनि छन्। त्यस पछाडि यो स्कुलमा सघन रूपमा लागू हुन्छ र हामीले यो नतिजालाई सुधार गर्छौँ भन्ने आशा लिएका छौँ।
2075 सालको एसईईमा प्रदेशको नतिजा अनुसार गणितमा 37%ले ई ग्रेड र 60%ले डी ग्रेड ल्याएका छन्। त्यसै गरी विज्ञानमा पनि अपेक्षा अनुसारको नतिजा नभएपछि यसलाई अभियानकै रूपमा लैजान थालिएको हो। विज्ञान र गणितका शिक्षकलाई ओरिएन्टेसन गरेर कक्षा सुरु गरी कम्तीमा पनि 20% मुनि झार्ने लक्ष्य लिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, नेपालगञ्ज, बाँके।
दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। अर्को साता प्रदेश नम्बर 5 को विभिन्न गतिविधिहरू समेटेर उपस्थित हुने नै छौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।